किशोरकिशोरी प्रजनन दरलाई घटाउने उद्देश्यले सरकारले सन् 2000 देखि सुरु गरेको किशोरकिशोरी मैत्री यौन तथा प्रजनन स्वास्थ्य सेवा रोल्पामा प्रभावकारी मानिएको छ। जिल्लाका 26 वटा स्वास्थ्य संस्थाले यो सेवा प्रदान गर्दै आइरहेकोमा हालै मात्र सरकारले प्रभावकारी भए नभएको बारे प्रमाणीकरण गर्दा रोल्पाका 3वटा स्वास्थ्य चौकी प्रमाणीकरणमा परेका छन्। जिल्लाको खुमेल स्वास्थ्य चौकी, लिबाङ स्वास्थ्य चौकी र कोटगाउँ स्वास्थ्य चौकीलाई प्रमाणीकरण गरिएको हो। यो सेवाबाट किशोर किशोरीहरूको स्वास्थ्य समस्यालाई घटाउन सहयोग पुग्ने परिवार स्वास्थ्य महाशाखाका प्रतिनिधि चेतराज पण्डितले बताउनुभयो।
यो किशोर किशोरी कार्यक्रमको मुख्य उद्देश्य भनेको किशोर किशोरीहरूमा रहेका यौन तथा प्रजनन स्वास्थ्यका समस्याहरूलाई चाहिँ कम गर्दै उनीहरूको चाहिँ प्रजनन स्वास्थ्यलाई राम्रो बनाउनका लागि उनीहरूको प्रजनन दर जुन अहिले बढिराखेको छ, यो एनडिएचएसले देखाइराखेको छ 88 जुन प्रति 10,000मा, यसलाई घटाएर किशोर किशोरी उमेरमा चाहिँ बच्चा पाउने जुन अहिले चलन छ त्यसलाई चाहिँ घटाउनका लागि यो प्रजनन स्वास्थ्य कार्यक्रमको महत्त्वपूर्ण भूमिका रहेको छ।
जिल्लामा जटिल समस्याको रूपमा रहेको बालविवाहलाई कम गर्नुका साथै उनीहरूको प्रजनन स्वास्थ्यमा पनि यो सेवाबाट सुधार ल्याउन सकिने जिल्ला स्वास्थ्य कार्यालय रोल्पाका परिवार नियोजन अधिकृत गोविन्द प्रसाद श्रेष्ठले बताउनुभयो।
महिलाहरूमा जुन कम उमेरमा विवाह हुने र कम उमेरमा बच्चा जन्माउने क्रम यो रोल्पा जिल्लामा वास्तविक 20 वर्ष मुनिका बच्चा महिलाहरूले विवाह गर्ने चलन बढी भएको हुँदाखेरि अहिले यसलाई चाहिँ कम गराउने नेपाल सरकारको उद्देश्यले यो किशोर किशोरी यौन प्रजनन स्वास्थ्य कार्यक्रम लागू गरिएको छ जिल्लामा। यो कार्यक्रमले प्रजनन स्वास्थ्यमा धेरै सुधार ल्याउनेछ र 20 वर्ष मुनि विवाह गर्ने क्रम पनि कम हुने देखिन्छ।
गाउँकै स्वास्थ्य संस्थामा यो सेवा सुरु भएपछि आफूहरूले किशोरावस्था र प्रजनन स्वास्थ्यका बारेमा ढुक्कसँग बुझ्न पाएको किशोर किशोरीहरूको अनुभव छ।
किशोर किशोरी सम्बन्धी गोप्य सेवाहरू पाएको छ।
अनि हामीले अब हुन्छ नि महिनावारी हुँदाखेरि अनि तल्लो पेट दुख्दाखेरि यहाँ आएर हामीले विभिन्न सेवाहरू लिने गर्छौँ। जस्तै तल्लो पेट दुख्दाखेरि पहिले त हुन्थ्यो नि लजालु खालको, अब भन्न नसक्ने, अब डराउने केही, अब त्यस्तो भए पनि अर्कै सम्बन्धी केही कुरा भनिदिने, टाउको दुखेको छ यस्तो त्यस्तो भनिदिने हुन्थ्यो। तर अहिले यो किशोर किशोरी यो मैत्री यो आएदेखि नै हामीले यस्तो यस्तो कुराहरूले ढक्कसँग भन्न सकेका छौँ।
बढ्दो प्रविधिको विकाससँगै किशोर किशोरीहरू अधिकांश विषयवस्तुमा जानकार र जिज्ञासु हुन्छन्। त्यो सँगै उनीहरूलाई थप सैद्धान्तिक कुरामा जानकारी र परामर्श गर्न आवश्यक छ। त्यसैले यस्ता सेवालाई प्रभावकारी बनाउन सकेमा समृद्ध समाज निर्माणमा टेवा पुग्ने निश्चित छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।